बोक्ने मान्छे कोही छैन यार।
त्यो बुढाले बडा बोल्छ क्या दाइ। त्यो माथि बसेको छ नि, चस्मा लागेको छ नि, त्यो बुटो बोल्छ कि बुढा
जाने हो त।
सोध्नु नि, मै त ठिक छ।
पछिको अगाडि डोजर आइसकेको छ, यो नि भत्काएको। परिचय के हो, नाम भनिदिनु न।
मेरो नाम लक्ष्मी अधिकारी।
हजुर
अनि यो विद्यालयको नाम श्री सरस्वती आधारभूत विद्यालय।
हजुर, यो ठाउँलाई चाहिँ के भन्छ?
अनि यो मनोहरा भन्छ, मध्यपुर ठिमी 1 भक्तपुर मनोहरामा पर्दछ।
हजुर हजुर हजुर।
यो 62 सालमा स्थापना भएको स्कुल।
ए 62 सालमा स्थापना भयो भनेपछि 82 भनेको 20 वर्ष सञ्चालन भयो यो स्कुल।
हजुर, 20 वर्ष सञ्चालन भयो।
हजुर।
अनि अब यहाँ 800-900 घरधुरी बस्तीहरू छ। अब यसको बिचमा अब बच्चा बच्चीहरूलाई अब साक्षरता बनाउने हिसाबले होला स्कुल स्थापना गर्नुभएको रहेछ। हामी त अब सर भएर आएको 8-9 वर्ष मात्रै भयो।
ए ए
पहिला आउने टिचरहरूले धेरै दुःख गरेर धेरै विभिन्न स्रोतहरू जुटाएर गरेर चाहिँ यो बनाउनु भएको थियो। अब अहिले आएर दुःख लागेको छ, यत्रो भौतिक संरचना नै जाने हो कि भन्ने चिन्ताले अब हामीलाई हातमा काम पनि आएको छैन। अहिले सामग्रीहरू हेल्प गर्नलाई चाहिँ अब यो उहाँहरू आउनुभएको।
एपिएफबाट आउँदै हुनुहुन्छ।
हजुर, उहाँहरू आउनुहुन्छ।
अब चाहिँ विशेष गरेर यहाँ चाहिँ विद्यार्थीहरूको सङ्ख्या चाहिँ कति थियो कि?
250 जति हुन्थ्यो।
250 जति।
हजुर।
अब यो 250 बालबच्चाहरू कहाँ गएर पढ्ने होला? अथवा चाहिँ यो सरकारले चाहिँ यसरी भत्काउँदै गर्दाखेरि विद्यालय नै भत्काउने भनेर भन्दै गर्दाखेरि चाहिँ हजुरलाई कस्तो लागिरहेको छ? दुःख लाग्यो त भनेर भन्नुभएको छ। किनभनेदेखि चाहिँ आफूले एउटा चाहिँ मेहनत गरेको यो ठाउँ होइन, कसैको घरमा बसिरहँदाखेरि त तपाईँको चाहिँ त्यो ठाउँ माया लाग्छ भनेदेखि त तपाईँ आफैले चाहिँ मेहनत गरेर चाहिँ बालबच्चाहरूलाई चाहिँ पढाइरहेको अथवा यो ठाउँमा एक्कासी आएर चाहिँ डोजर चल्दै गर्दाखेरि कस्तो लागिरहेको छ हजुरलाई?
हजुर, धेरै दुःख लागिरहेछन् सर। अब यो यत्रो बच्चाहरू चाहिँ कहाँ जान्छन् भन्ने अलिक गरिबहरूका बच्चाहरू छन्। अब तिनीहरू चाहिँ कहाँ जाने भन्ने कुरो उनीहरूको बस्ने बासको नै भएन अहिले त।
हजुर।
अब अलिकति नजिक नजिकै विद्यालयतिरको आसपासमा बस्न गएका भए त अब पढ्लान्, नत्र तिनीहरू त खै के गर्लान् भन्ने चाहिँ अब चिन्ता लागेको छ। अब पढाइ नै बिचमा छोडेर पो बस्नुपर्ने हुन् कि जस्तो छ त्यो बच्चाहरूको।
हजुर। अब बालेन शाहको यो कदमलाई, प्रधानमन्त्रीको यो कदमलाई चाहिँ कसरी हेर्नु भएको छ तपाईँले?
अब उहाँको कदमलाई त अब नराम्रो भन्न त मिल्दैन। अब यहाँ यो बस्तीको उसमा अब यो खोलाको छेउमा अब राम्रै बनाउने हिसाब किताबले नै गर्नुभयो होला। त्यही पनि अलिक छिटो जानकारी भएको भएदेखि अलिक व्यवस्थित गर्न पाइन्थ्यो कि भन्ने चाहिँ लागेको छ।
ए यो एकाएक भएको कारणले गर्दाखेरि।
सामानहरू अलिकति 2-3 दिन अगाडि मात्रै भयो हामीलाई थाहा, धेरै अगाडि थाहा भएन। एक हप्ता 10 दिन अगाडि भएको भए स्कुल पनि जान्छ नै भन्ने थाहा पाएको भए चाहिँ हामी अलिक केही तयारी गर्थ्यौँ होला।
हजुर।
नगरपालिकाले यो सामानहरू अलिक राम्ररी सुरक्षित गरिदिन्थ्यो होला नि। अब अहिले चाहिँ त्यो पनि गाह्रो देखिन्छ।
कता लाने के गर्ने।
रिजल्टहरू निकालिसक्नु भयो कि?
रिजल्ट त निकालिसकेका छौँ। अब भर्ना गर्नुपर्ने भोलिबाट थियो, 15बाट भर्ना गर्नुपर्ने कार्यक्रम थियो।
ए हजुर। ए हजुर।
हाम्रो प्रिन्सिपल म्याम पनि यहाँ आइसक्नु भएछ।
ए हुन्छ, हस् हस्।
हजुर।
हजुर म्याडम, यहाँलाई स्वागत छ।
धन्यवाद।
मैले हजुरको परिचय नै मागेँ।
म इन्दिरा महत।
हजुर
म चाहिँ नि काठमाडौँ तौडामा बस्छु।
हजुर।
अनि यहाँको चाहिँ नि 2068 सालदेखि यो प्रधानाध्यापक पदमा काम गरिरहेको छु।
2068 सालबाट भनेको लगभग लगभग
68 सालदेखि हजुर। अनि म आउँदाखेरि चाहिँ नि यहाँ लगभग मैले त यहाँ म 65 सालमा आएको।
हजुर।
यहाँ आउँदाखेरि सानो यो एउटा सानो भवन र दुईवटा कोठा मात्र थियो। पछि अब बिस्तारै बिस्तारै संरचनाहरू नि बढ्दै गयो। यो हाम्रो डिएलपी अहिले यो भवन बनाइदिनु भयो। अनि यता अब अनुमति पनि गर्दै गर्दा 8 कक्षासम्म चल्यो। बच्चाहरू नि यहाँ टन्नै छन्।
भनिसकेपछि 20-21 वर्ष भयो म्याम यहाँ आउनुभएको,
म आएको 65मा आएको भनेपछि यो 20 वर्ष त।
लगभग भयो, 18-20 वर्ष भयो। अब म्याम, अब यसरी यो विद्यालयलाई चाहिँ अब डोजर चल्दैछ सुकुम्बासीको चाहिँ यो चाहिँ सरकारी जग्गा भनेर, सरकारी जग्गा भनेर चाहिँ एउटा सरकारी संरचनामाथि नै डोजर चलिरहेको छ। केही क्षणमा चाहिँ अब तपाईँले भन्नुभयो नि, तपाईँ यहाँ आउनुभयो नि, यहाँ दुईवटा मात्रै कोठा थियो म आउँदाखेरि, अब तपाईँ प्रिन्सिपल भएकै चाहिँ 12-14 वर्ष भइसक्यो होइन। तपाईँले यो मेहनत गर्नुभयो, यहाँका चाहिँ मानिससँग, यहाँका चाहिँ अभिभावकहरूसँग बस्नुभयो, राजनैतिक दलसँग चाहिँ अनुनय विनय गर्नुभयो, विद्यालयलाई यो अवस्थासम्म पुर्याउनु भयो, भौतिक संरचना यति धेरै जोड्नुभयो, कस्तो लागिरहेको छ यो सरकारको कदमप्रति?
होइन, यस्तो हो, अब यो नगरपालिकाले अथवा शिक्षा कार्यालयले अब पहिला चाहिँ नि जहाँका भए नि बालबालिका पढ्न पाउनुपर्छ भनेरै अनुमति दिएकै होला सायद।
हजुर हजुर
त्यही अनुसार हामी सरकारी दरबन्दीलाई नि भटाभट यहाँ पठाउनु भयो। हामी आएर यहाँ काम गऱ्यौँ। काम गर्ने क्रममा धेरै चुनौतीहरू आए। आउँदा नि हामीले अब विभिन्न सङ्घ संस्थासँग, नगरपालिकासँग, शिक्षा कार्यालयसँग सबैसँग समन्वय गरेर यतिको भौतिक संरचनाहरू यहाँको बच्चाहरूलाई चाहिँ नि गुणस्तरीय शिक्षा दिनुपर्छ भनेर।
हजुर
अनि फेरि यो विद्यालय भनेको त विद्यालयमा त यो सुकुम्बासीको बच्चाहरू मात्र पढ्दैनन्, योदेखि बाहिरको बच्चाहरू पनि झन्डै 50% जति यहाँ चाहिँ नि आइरहेका छन्।
हजुर हजुर।
नरेफाँटतिरका, यो लोकन्थलीतिरका, यो एरियाको अब काठमाडौँकै पनि यता पारी तरेर आइरहेछन्।
सन सिटीतिरका व्यक्तिहरू होइन, प्लानिङतिरका।
हजुर, पाएको त्यो थाहा पाउनेहरू आइरहेछन्।
हजुर।
अब यसरी यहाँ आएदेखि नै बच्चाहरू 200-300 हाराहारीमा यहाँ अध्ययनरत छन्। 250 त अहिले नै 270-75 त छन् हाम्रो, होइन।
हजुर हजुर
यसरी चाहिँ नि पढिराखेको हो। अब हामी त एउटा कर्मचारी हो, भए पनि हामी यो पेसामा लागेपछि एउटा सामाजिक सेवा पनि हो भनेर हामीले कर्मचारीको रूपमा मात्र काम गरेनौँ। यहाँ दिनरात बिदा केही नभनिकन हामीले संरचना बनायौँ, दुःख गरेको छौँ, सबै गरेको छौँ।
हजुर।
माया त एकदमै लाग्छ नि। अब के गर्ने, अब अहिले नि हामीलाई त सकेसम्म यो स्कुल चाहिँ नि नभत्काइदिएर हो, ठिकै छ, उहाँहरूको बस्ती व्यवस्थापन गर्नु पर्यो, सुकुम्बासी हटाउनु पर्यो, त्यो ठिकै कुरा हो।
हजुर
तर विद्यालय त जुनसुकै बस्ती बसे पनि चाहिन्छ होला नि त राज्यलाई त।
चाहिन्छ।
यो त राज्यकै सम्पत्ति हो, होइन र?
हजुर हजुर हजुर।
यहाँका सबै भएका पूर्वाधारहरू सबै कुरा त राज्यकै हो। राज्यले कुनै केही सञ्चालन गर्न नि त सक्छ होला नि त यहाँ त भवन रह्यो भने, होइन र?
हो हो हो। भवन भएर रह्यो भने यति यति ठुलो बलियो संरचना छ, भौतिक संरचना छन्।
त्यही त, यति ठुलो बलियो यत्रो दुःख गरेर बनाएको छ, यहाँ कतिजनाले चन्दा हालेको छन्, होइन?
हजुर।
त्यसरी बनेको यो संरचना चाहिँ नि जोगाइदिएको भए राज्यलाई नै सजिलो हुन्थ्यो। अब उहाँहरूको सोचाइ के हो मैले चाहिँ नि बुझ्न सकिनँ।
अब यो भत्किँदै गर्दाखेरि म्याडमलाई चाहिँ अब यो भौतिक संरचना निर्माण गर्दै गर्दाखेरिको सबैभन्दा दुःखको क्षण सम्झौँ न म्याडम आज।
एकदम हामीले चाहिँ नि राति नभनिकन जनश्रमदान कति लगाएर यहाँको बस्तीवासीहरूले यो ओडामा कति गुहारेर यहाँ कति हिलाम्य हुन्थ्यो, यो बिछ्याउने बेलामा कति दुःख गरेर कति धाएर लिएर आएको, अब यो सबै अहिले बिग्रिँदै जाँदा त एकदम दुःख लागेको छ।
कसलाई सम्झिनुहुन्छ सबैभन्दा धेरै यो भत्किँदै गर्दाखेरि चाहिँ?
अब यो बस्तीमा चाहिँ नि खासै स्कुल स्थापना गर्ने भनेर धेरै पहल गर्ने यहाँका पदमबहादुर सिजापति हुनुहुन्छ, यहाँ बस्तीका अब धेरैजनाहरू हुनुहुन्छ, उहाँहरू जस्तो सिपी मैनाली भयो, यहाँका अग्रजहरू, अनि त्यस्तै अब अहिलेको व्यवस्थापन समितिका अध्यक्षहरू सबै लागि पर्नु भएको थियो।
हजुर।
उहाँहरूले नि अब उहाँहरूको पनि then छ।
हजुर
जे होस् अब सुकुम्बासी भए पनि बच्चा पढाउनुपर्छ भनेर उहाँहरू अग्रसर भएर लाग्नु भएको थियो, गर्नुभएको छ सबै।
हजुर।
अब अहिले पनि उहाँहरूले चाहिँ नि यो स्कुल भत्किँदै नभत्केदेखि उहाँहरू टाढा सर्नु भएको छैन, कोठा सरे पनि नजिक नजिकै बस्नु भएको छ, किनभने यही स्कुलमा बच्चा पढाउनु पर्छ भन्ने उहाँहरूको धारणा पनि छ।
ए हजुर, हो। भनिसकेपछि एकदमै दुःख लागिरहेको छ है। तपाईँले आइसकेपछि कुन कुन भवनहरू बनाउनु भयो?
हामी आएपछि यो भवन म आएपछि बनेको, यो भवन पनि म आएपछि बनेको, पहिलाको चाहिँ त्यही एउटा मात्रै हो।
त्यो एउटा मात्र त्यति सानो थियो, बनाउनु भयो होइन, हार गुहार गर्नुभयो।
हजुर हजुर। यो त डिएलपिआईमा कति उ गरेर यो 3 कोठे ट्रस्टलाई दिएको पैसाले यहाँको बस्तीवासीहरू सबैले श्रमदान लगाएर गरेर आरसिसी नै बनाउनु पर्छ भनेर बनाएको, त्यसरी गर्ने।
ए भत्किँदैछ। तपाईँको यसरी यो भत्किँदै गर्दाखेरि तपाईँको पनि शत्रु होला नि, मरिमेटी लिएर लाग्नु भएको थियो होला यो भवन बनाउँदाखेरि होइन?
किन नलाग्नु सर, लाग्नु त हामी त अब सबैजना लागेरै बन्यो त।
अनि शत्रुहरू पनि थियो होला नि, तिनीहरू हाँस्ने भयो है अब
अब त्यो त केही थाहा भएन के गर्छन्।
होइन? मरिमेटी गरेर लागेकी थिएँ, आफ्नो लागेकी थिएँ भेटी भन्ने हुन्छन् नि त मान्छेमा होइन, भन्ला नि त त्यसो
लाग्नु त त्यो त खै सायदै नहोला त्यस्तो चाहिँ नि, त्यस्तो स्कुलको भवन भत्काउँदा त्यसो भन्ने चाहिँ नि कोही हुन्नन् होला जस्तो लाग्छ है मलाई चाहिँ।
हो।
हजुर।
हजुर,
र पनि यहाँ सबैसँग समन्वय नै गरेर गरिरहेको थिएँ मैले, मेरो खासै त्यस्तो उ गर्नेहरू नि कोही थिएन।
ए हजुर, ए यहाँ यो भत्किँदै गर्दाखेरि तपाईँ चाहिँ त्यस्तो बिर्सिने, तपाईँलाई बिर्सिजाने व्यक्तिहरू कोही हुनुहुन्न त्यसो भएदेखि?
हुनुहुन्न होला जस्तो लाग्छ मलाई, किनभनेदेखि यहाँ नगरपालिकादेखि लिएर वडा सबैसँग समन्वय गरेर उहाँहरू सबैको नजरमा नि स्कुल राम्रो चलाएको छ भन्ने ऊ पारेकै थियो छाप।
अब हजुर, ए हजुर,
त्यो भएर कसैले नि सायद त्यो दुःख त सबैले मान्नु भएको छ। अहिले वरिपरिका हेड टिचरहरू यहाँ हाम्रो सामुदायिक विद्यालयको सबैले मलाई फोन गरेर के हुँदैछ म्याडम, त्यहाँको के गर्ने, हामीले के गर्नुपर्ने छ भनिराख्नु भएको छ।
ए त्यसो भनिरहनु भएको छ।
हजुर।
अब बालेन शाहलाई चाहिँ तपाईँले के भन्नुहुन्छ? अघि पनि भनेर भन्नुभयो भन्न चाहिँ होइन, सरकारले चाहिँ यसरी गर्दै गर्दाखेरि चाहिँ भौतिक संरचना यसरी सरकारी यसरी भौतिक संरचनाहरू भत्काउँदै गर्दाखेरि कम्तीमा पनि जोगाइदिएको भए हुन्थ्यो।
होइन, बालेन शाहलाई चाहिँ नि म यो भन्न चाहन्छु कि उहाँले होला राम्रै काम गर्नुभएको छ, होला सुकुम्बासीको नाममा अब के के थिए होलान्, उहाँहरूले त्यो उहाँहरूको छानबिन गरेर उहाँहरूले गर्ने काम प्रक्रिया पुर्याएर गर्दा त्यो मलाई केही आपत्ति होइन।
हजुर,
हामी एउटा कर्मचारी हो, हामीलाई त हुन त जहाँ कर्मचारी हो, जहाँ पठाउँछन् हामी त्यहीँ काम गर्न होइन, उहाँलाई नि त्यही हो मेरो सबैको।
त्यहीँ जाने। लामिछानेलाई के भन्नुहुन्छ? अब सुकुम्बासीहरू हो
सुकुम्बासी भयो नि जे भयो नि बच्चाहरूको पढ्न पाउने अधिकार चाहिँ नि सबैको हो।
नखोसियोस्।
नेपाल अधिराज्यको संविधान अनुसार पनि कुनै पनि बालबालिकाले पढ्न नपाउने भन्ने छैन। पढ्नको लागि चाहिँ नि अब विद्यालय त जहाँ भए पनि चाहिन्छ नै, र यो विद्यालयमा नि सुकुम्बासीहरू हटे पनि कुनै पनि बस्ती त पक्कै पनि यहाँ बस्छ, स्कुल त सबैलाई चाहिन्छ होला। त्यही भएर यो संरचना चाहिँ नि नहटाइदिएको भएदेखि हामी खुसी हुन्थ्यौँ, राम्रो।
राम्रो हुन्छ। अब अन्तिममा जाँदै गर्दाखेरि अब तपाईँ त सरकारी हुनुहुन्छ, एउटा प्रिन्सिपल चलाएर बस्नु भएको छ, अन्त अरू विद्यालयमा गएर चाहिँ पठाउँछ पक्कै पनि होइन, सरकारले त पठाउँछ तपाईँहरूलाई, यत्तिकै कम्फर्ट भएर कम्फर्ट जोनमा काम गर्न सक्नुहुन्छ अन्य विद्यालयमा गएर?
हजुर। ए के नसक्नु, सक्न त मजाले सकिन्छ सर, किनभने हामी जहाँ बसे नि ठगेर खाएको होइन, काम गरेर खाएको हो, काम गर्नलाई केही आपत्ति छैन।
हजुर, ए हस् हस्, thank you.